यो के हो? यो घमण्ड हो कि फेस गर्न नसकेको हो कि? मैले हेर्दाखेरि चाहिँ बालेन शाह मिडिया पनि सांसद पनि केही फेस गर्न सक्दैन। पहिले जो बोल्न पर्यो नि सबै माने बढी उनले चिफ हो, रवि लामिछानेले बोल्यो, बालेनले बोलेन नि। पहिलो मिटिङमा पनि पहिलो सांसद बस्यो नि, रवि लामिछानेले बोलेको छ, बालेन शाहले होइन।
हो, अहिलेसम्म बोलेकै छैनन् संसदमा।
भने मैले के देखेँ भनेदेखि या क्षमता छैन बोल्ने, या त्यो काउन्टर आर्ग्युमेन्ट गर्ने क्षमता पनि छैन। र मैले देखेँ नि या घमण्ड यति बढ्ता छ कि ला म त टेर्दिनँ कसै पनि। त त्यस्तो घमण्ड गर्ने के छ उनीसँग? त्यो घमण्ड गर्ने के छ? यो एउटा ओलीले हराएको न हो, त्यति त्यो पनि घन्टीले हराएको हो, बालेन शाहले हराएको होइन, घन्टीको सुनामीले हराएको। रवि लामिछाने जितेको भन्न सकिन्छ उसको निजी, तर बालेन शाह जित्दा त घन्टीबाट हो, ऱ्यापिङ घन्टीबाट हो। उनले आफ्नो कुनै पोलिटिकल कुनै भयङ्कर ठुलो काम गरेर त होइन। त्यसैले उनलाई घमण्ड गर्ने ठाउँ छैन। प्रधानमन्त्री बने रवि लामिछानेको त्यो अब मूर्खतापूर्ण कुराले भनौँ या उनको चाहिँ नि आफ्नो लोभ लालचले भनौँ या चाहिँ नि रवि लामिछानेको मूर्खताले गरेन उनको थियो। यस्तो अनुभव नभए व्यक्तिलाई सोझे प्रधानमन्त्री दिन्छु किन भने त, किनभने केही स्वार्थ थियो रवि लामिछानेको। तर म त भन्छु it was very wrong. यो देश हाँक्ने कुरामा चाहिँ नि त्यो चाहिँ नि वीरता बाँडे जस्तो गर्न पाइन्न, त्यो गरे उनले, it was wrong, complete wrong थियो। अब हामी देख्छौँ अहिले जुन जे जे अहिले देखिरहेको छ नि बालेन शाहको कुनै पनि रवैया ठिक छैन भए, सबैतिर घमण्ड देखिएको छ या भाग्नेपन देखिएको छ, भगुवापन देखिएको छ। त्यो त प्रधानमन्त्रीको त्यो त हुनु हुँदैन। अहिले म देख्छु भारत जान पनि ऊ हिचकिचाइराखेका छन्। मलाई चाहिँ मोदीलाई फेस गर्न नसकेको पो लाग्यो मलाई त। पापा त्यो त मलाई नि मेरो इज्जत गयो, नेपालको प्रधानमन्त्री यसरी चुनिएको प्रधानमन्त्री
उनी आफ्नो संसद फेस गर्न सक्दैनन्, आफ्ना देशका सञ्चारकर्मीलाई फेस गर्न सक्दैनन्, छिमेकी राष्ट्रका प्रमुखहरूसँग कसरी फेस गर्छन्?
सक्दैन त। मलाई त्यही डर लाग्यो। त्यो छैन भित्र यहाँ फेस नगरेर हामी त्यसलाई आलोचना गर्नु, तर मेरो प्रधानमन्त्री मैले छानेको, हाम्रो छानेको प्रधानमन्त्री दुई तिहाईको पावर उसले गएर त्यहाँ मोदीसँग फेस गर्न सक्दैन भने त्यो हाम्रो बेइज्जत हो नि त, त्यो मुलुकको बेइज्जत हो।
हो,
अहिले भित्रै जे गरून् उनको बेइज्जत हो, त बाहिर जे गरून् त्यो मुलुकको बेइज्जत हुन्छ। त अहिले म देख्छु कुनै तर्खरै छैन मोदीलाई भेट्ने। उनले दुई दुईचोटि चाहिँ हात फैलाइसक्यो, कता कता समस्या छन्, कति फाइदा लिन सकिन्छ, कति हाम्रो हितको कुरा गर्न सकिन्छ, लिपुलेखै कुरा छ, त्यो सिम्पल बर्डर यताको बर्डर कुरा छ, यता पनि चाङका चाङ चाहिँ भारतसँग राम्रो गर्ने कुरा चाहिँ हिजो मात्रै अस्ति मात्रै मैले न्युजमा सुनेँ कि नेपालको परराष्ट्र मन्त्रालयले हाम्रो परराष्ट्र सचिवलाई निम्ता दिएको छ भनेर मैले सुनेँ। उनीहरू तत्पर छन् अहिले नेपालसँग छिटो कसरी राम्रो सम्बन्ध जोडौँ।
इन्डियाका परराष्ट्र सचिवको भ्रमण अनिश्चित भयो, बालेन शाहले चासो नदेखाए पछाडि।
हो,
विक्रम मिश्री आउने कुरा थियो नेपाल भ्रमणको चाँजो पाँजो मिलाउन, तर बालेन शाहले इन्ट्रेस्ट नदेखाए पछाडि त्यो भ्रमण पनि स्थगित भयो, अनिश्चित भयो।
एकदम खराब। बालेन शाहले अहिले निजी निजी कुरामा अडेर बसेका छन्, राष्ट्रको स्वार्थ हेर्नन्। आज भारतसँग त एनी how सम्बन्ध जोडेर त्यहाँबाट चाहिँ नि मेल मिलाप गरेर चाहिँ नि जे जे समस्या छन् यही हो चान्स हल गर्ने कि मोदीको नेपालप्रति सफ्ट कर्नर छ, त्यो उठाइहाल्न पर्थ्यो। त्यति पनि बुझ्न सकेन बालेन शाहले। मलाई दुःख लाग्छ, राष्ट्रको हित होइन कि बालेन शाहको घमण्डले यहाँ खान लाग्यो। यसो गर्छौँ उसो गर्छ, ठुल्ठुलो चाहिँ ऊ देखाएको छ नि त। म त तपाईँ 7 अरब त अहिले न खरब हो कि अरब त अहिले नपुग्ने भइसकेको छ।
महत्त्वाकांक्षी बढी भयो, जो कार्यान्वयनमा हाम्रो स्रोतले भ्याउँदैन, हामीसँग छैन स्रोत।
न 7 खर्ब भने जस्तो लाग्छ मलाई, खर्ब हो कि अर्ब हो चाहिँ नि नभ्याउने भइसकेको छ।
हो,
त्यो के त्यस्तो बजेट ल्याएर के गर्ने, त्यस्तो चाहिँ नि नीति ल्याएर के गर्ने हामीले, केही नै झुक्याउने
त्यो जनतालाई यसो झुक्क्याउने, तत्कालका लागि आश्वस्त पार्ने खालको।
एकदम। र हिजो मलाई खुब अलोकतान्त्रिक, अमर्यादित, अवैधानिक सबै यो जस्तो गर्दैन। पार्लियामेन्ट्री नर्म्स हुन्छ नि, त्यसैमा पनि पटक्कै अनुभव छैन, परिपक्वता रहन्छ, बचपना देखियो।
कतिपयले राष्ट्रपतिलाई बहिष्कार गरेको सङ्केत हो यो पनि भन्न थाले।
राष्ट्रपति चाहिँ नि साँच्चै पनि त्यस्तो इज्जत कमाएका व्यक्ति होइनन् त त्यसो गर्न पाइन्न। पदको लागि रामचन्द्र पौडेल
प्रधानमन्त्रीले आफ्नो गरिमा घटाउनुहुन्न, भलै राष्ट्रपतिका कमजोरी होला न आफ्नो ठाउँमा छ।
हुँदैन, होइन, रामचन्द्र पौडेल कमजोरी होलान्, त्यो राष्ट्रपतिको पद हो, त्यो त कुर्सीको कुरा हो। त्यसलाई चाहिँ त्यसमा चाहिँ नि कुनै नेपालीले पनि त्यो कुर्सीको चाहिँ नि अब केला जानु हुँदैन।
त्यो संस्था हो नि, एउटा व्यक्ति होइन।
रामचन्द्र पौडेल भेट्यो होला, त्यो कुर्सी अर्क्यो त त्यो त्यसलाई यो अमर्यादित कुरा गर्नु चाहिँ नि यो ठुलो गल्ती हो। त्यो माने यो चाहिँ त भन्दाखेरि त राम्रो छ, यो खुब राम्रो लाग्यो।
हिजोको पार्लियामेन्टमा प्रचण्डको बोली यस्तो राम्रो लाग्यो मलाई। हामीले यसै गरेर दुई तिहाईको मत थियो, हामीले जे गल्ती गऱ्यौँ, हामीले पनि त्यो चाहिँ त्यो घमण्डमा हामीले बिगाऱ्यौँ, जनताले साथ दिएनौँ। हिजो प्रचण्डले साँच्चीकै पछताउको कहिले पनि यस्तो नबोले प्रचण्डले हिजो चाहिँ दुःख प्रकट गरिकन भित्रबाट उम्लेर आएको दुःख हिजो प्रकट गरेको छ है भयो, त्यो चाहिँ नि मान्नै पर्छ। हिजो प्रचण्ड हिजोको चाहिँ भाषण चाहिँ नि नक्कली पटक्कै थिएन, सक्कली थियो र उसले सल्लाह दियो, सुझाव दियो।
उनले ओलीको सरकार हुँदा पनि त भनेका थिए यो दुई तिहाईको दम्ब नगर्नुहोस् तपाईँहरू।
त्यो त त्यो बेलामा त पावरमा, त्यही पावरमा प्रचण्डले जे पनि जथाभावी बोल्थ्यो। हिजो त दुःख पाएको व्यक्ति, यस्तो हार खाएको व्यक्ति, माने सबैतिर चौपट चाहिँ प्रचण्डको त त्यस्तो अवस्थामा आयो जुन उसले बोल्यो कि हाम्रो पनि यस्तै थियो, हामीले गर्न सकेनौँ, गरेनौँ, हामीले जनतालाई वास्ता गरेनौँ, हामीले घमण्डमा अगाडि बढ्यौँ, त्यस्तो तपाईँहरू नगर्नु होला भनेर खुब राम्रो। हिजो एउटा के यो सिनियर पोलिटिसियनले जुनियरहरू आएको जुन छन् तिनलाई सुझाव सल्लाह आफ्नो अनुभव अनुसार दिएको मलाई लाग्यो। खुब खुब राम्रो राम्रो हिजो प्रचण्डको बोली साँच्चीकै राम्रो लाग्यो मलाई।
जस्तो उहाँले हिजो एक दुईवटा कुरा निकै महत्त्वपूर्ण कुरा पनि उठाउनु भएको थियो तपाईँले भने जस्तो। उहाँले त्यो संसद भवन होस् या अहिलेका उपलब्धिलाई देखाउँदै यो क्रान्तिबाट प्राप्त उपलब्धि हो, चाहे बालेन शाह हुन्, उहाँहरू पनि गणतन्त्रकै फुल हुन् भनिदिनु भयो, त्यसलाई तपाईँ कसरी लिनुहुन्छ?
हो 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 उसले राम्रो भन्यो, त्यसलाई गणतन्त्रको चाहिँ भन्दै पर्दैन, it was लोकतन्त्रको।
लोकतन्त्र।
गणतन्त्र पछि आएको हो, त्यो गणतन्त्र हामीले खान दिँदैन। लोकतन्त्रले मुलुक हाँक्ने लोकतन्त्रले हो। गणतन्त्र भनेको त फुलझडीमा थियो, कहिले राम्रो हुन्छ कहिले राम्रो हुँदैन, कहीँ डेमोक्रेसीमा कहीँ छ कहीँ छैन। भारतमा गणतन्त्र छ, बेलायतमा गणतन्त्र छैन। दुइटै सब, एउटा सबभन्दा ठुलो डेमोक्रेसी, सबभन्दा पुरानो डेमोक्रेसी, एउटामा गणतन्त्र छ एउटामा छैन। सो प्रचण्डले गणतन्त्र जोड्नु पर्दैन, लोकतन्त्रको लागि लड्यो। 7 सालमा लोकतन्त्रको लागि लडे, 46 सालमा 36 सालमा लोकतन्त्रको लागि लडे, 46मा लोकतन्त्रको लागि लडे, 62मा लोकतन्त्रको लागि लडेको थियो।
46 सालमा
त ज्ञानको त्यो कुले गर्दाखेरि त्यो चाहिँ परिणत भइदियो गणतन्त्रतिर। त्यो गणतन्त्र is not the solution, solution is लोकतन्त्र बलियो, लोकतन्त्र जेन्युन जनताको लोकतन्त्र, जुन तिनटै नेताहरूले, पुराना नेताहरूले, पार्टीहरूले हामीले टोटल धोका दिएका थिए। अब यिनी पनि त्यही बाटोतिर अलिअलि अलिअलि पछ्याउँदै गएका हो कि यो दुई तिहाईको पाए यिनले, के गरौँ के गरौँ। यति मात्रै अर्को होइन, अर्को मैले के छोइराखेको छ भनेदेखि प्रशिक्षण दिने भनेर रविनाथ चाचा मान्छे बोलाए, प्रशिक्षण दिने भनेर सांसदलाई बोलाए, न्यूनतम थियो त्यहाँ, त्यो धेरै थिएनन्। अब अध्यक्षले बोलाएपछि त, प्रशिक्षण दिन सांसदलाई बोलाएपछि त त्यो त पुरा हुनुभयो, गण माने पुरा गणपूरक नै हुनुपर्थ्यो त्यहाँ।
दर्शकवृन्द, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ डाक्टर सुन्दरमणि दीक्षित। हामी विविध राजनीतिक घटनाक्रमहरूमाथि संवाद गर्नेछौँ। यहाँलाई स्वागत छ, नमस्कार।
Thank you.
विषयवस्तुको प्रारम्भ गरौँ। पछिल्लो समयमा प्रधानमन्त्री बालेन्द्र शाह फेरि विवादमा तानिनु भएको छ। उहाँप्रति नेपाली जनताको निकै ठुलो भरोसा छ। तपाईँ हाम्रो यो 35 वर्षको यस किसिमको पातकता पुराना दलहरूको निरन्तरको नेपाली जनतामाथिको धोका, अन्याय, अत्याचारका विरुद्धमा नेपाली जनताले ब्यालेट बक्स मार्फत एउटा क्रान्ति गरे र रासोपा दुई तिहाईको बहुमतसहित प्रधानमन्त्रीका रूपमा बालेन शाह आउनुभयो। उहाँ प्रधानमन्त्रीका रूपमा हुनुहुन्छ। तर जुन अपेक्षा गरेको थियो उहाँप्रति वा उहाँको दलप्रति, चाहे नीति तथा कार्यक्रम होस् या पछिल्ला सरकारका गतिविधिहरू हेर्दा कतै विगतका जस्तै हुने त होइन, भलै सबै निराशाहरू त मरिसकेका छैनन्, अझै उहाँहरूसँग सच्चिने मौका छ, तर केही निराशाहरू भरे नेपाली जनतामा अहिले छाएको छ, केही आशाहरू निराशामा परिणत भएका छन्। जुन आशाको किरण उहाँहरूले छर्नु भएको थियो त्यसमा कालो बादल मडारिएको छ। डाक्टर साहबले कसरी लिनुभएको छ?
डेफिनेटली अहिले म देख्छु उनकै पार्टीकै व्यक्तिहरूले पनि पार्लियामेन्टमै पनि प्रश्न गर्न थालिसके।
हो
यसको मतलब कहीँ न कहीँ के गडबडी त छ। सो एउटा हिजोको एउटा प्रश्न मैले सुनेको राम्ररी बुझेको छु कि नि किन चाहिँ नि ओली र लेखकमाथिको किन अगाडि बढेन मुद्दा, किन अगाडि बढेन, किन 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 बढेन, जेन्युन एकदम किन बढेन?
ओहो, रमेश प्रसाईले राख्नु, रासोपाकै सांसदले।
दोस्रो राख्यो जेनजीको आन्दोलनमा त्यसरी घाइते भएका छन्, त्यति दुःख पाएका छन्, तिनलाई चाहिँ किन, तिनको किन सम्बोधन अहिले राम्रोसँग भएन? खै देखाउटी एकैछिन देखाउटी गरे त्यो बेलामा सिद्धो कुरा, त्यो जेन्युन मुद्दा राखेका छन्। मतलब सरकारको के देख्यो भनेदेखि संवेदनशीलता देखिएन के होइन, हामीले गऱ्यौँ त ठिक छ भने त्यो एटिट्युड हामीले देख्यौँ। यो त अलिअलि ओलीको जस्तो रवैया जस्तो देखियो कि ओलीको जस्तै रवैया देखियो। त्यसले मैले अहिले हेर्दाखेरि चाहिँ जे पनि गरिहाल्ने, हतारमा गरिहाल्ने, नतिजा जेसुकै आओस् मतलब छैन, दुई तिहाईको हामीसँग दम्म छ भने जस्तो हिसाबले अगाडि बढाएको छ। अब अस्ति कार्यक्रममै देखिने एकदम भयङ्कर भयङ्कर कार्यक्रम ल्याएको ठिक छ, तर म अहिले नै सुन्छु कि 7 खर्ब रुपियाँ हो कि कति चाहिँ कमी पर्छ, त्यो कार्यान्वयन गर्ने हो भने 7 खर्ब रुपियाँको चाहिँ अहिले कमी पर्छ अरे है। यो कति यस्तो महत्त्वाकाङ्क्षीमा ल्याएर के गर्ने? हामीलाई त चाहियो सिम्पल कुरा गरेर देखाइदियो न। त्यो सुदन गुले गएको थियो नि, सिम्पल कुरा थियो, यो गर्यो, गरेर जनताले महँगी बढाएको छ, नियन्त्रण तिमी आज भोलि नै कसरी गर्छौ, कसरी गर्नु खोज्छौ, त्यो डिजलको भाउ बढाएको छ, ट्याक्स कति घटाउँछ तिमीहरू, जनता त मार परेको छ नि त। त्यस्तो कुरा हामीले अहिले देख्न सुन्ने चाहे। हामीलाई ठुल्ठुलो प्रोग्राम अहिले ल्याउनै पर्दैन, 5 वर्ष टाइम छ, अर्को वर्ष ल्याउन। अहिले त जनतालाई तुरुन्तै राहत दिने कुरा, दुःख जे जनतालाई आज दुःख छ त्यसको राहत देऊ न, हामीलाई त्यो चाहिएको छ कि। त्यो पटक्कै सम्बोधन भएको छैन, पटक्कै भएको छैन। खालि यसो गर्छौँ उसो गर्छ, ठुल्ठुलो चाहिँ ऊ देखाएको छ नि त। म त तपाईँ 7 अरब त अहिले न खरब हो कि अरब त अहिले नपुग्ने भइसकेको छ अरे।
महत्त्वाकांक्षी बढीमा जो कार्यान्वयनमा हाम्रो स्रोतले भ्याउँदैन, हामीसँग छैन स्रोत, हो
न 7 खर्ब भने जस्तो लाग्छ मलाई, खर्ब हो कि अर्ब हो चाहिँ नि नभ्याउने भइसकेको छ। त्यो के त्यस्तो बजेट ल्याएर के गर्ने, त्यस्तो चाहिँ नि नीति ल्याएर के गर्ने हामीले, केही न केही झुक्याउने
त्यो जनतालाई यसो झुक्क्याउने, तत्कालका लागि आश्वस्त पार्ने खालको।
एकदम। र हिजो मलाई खुब राम्रो छ, यो खुब राम्रो लाग्यो हिजोको पार्लियामेन्टमा प्रचण्डको बोली यस्तो राम्रो लाग्यो मलाई। हामीले यसै गरेर दुई तिहाईको मत थियो, हामीले जे गल्ती गऱ्यौँ, हामीले पनि त्यो चाहिँ त्यो घमण्डमा हामीले बिगाऱ्यौँ, जनताले साथ दिएनौँ। हिजो प्रचण्डले साँच्चीकै पछताउको कहिले पनि यस्तो नबोले प्रचण्डले हिजो चाहिँ दुःख प्रकट गरिकन भित्रबाट उम्लेर आएको दुःख हिजो प्रकट गरेको छ है भयो, त्यो चाहिँ नि मान्नै पर्छ। हिजो प्रचण्ड हिजोको चाहिँ भाषण चाहिँ नि नक्कली पटक्कै थिएन, सक्कली थियो र उसले सल्लाह दियो, सुझाव दियो।
उनले ओलीको सरकार हुँदा पनि त भनेका थिए यो दुई तिहाईको दम्ब नगर्नुहोस् तपाईँहरू।
त्यो त त्यो बेलामा त पावरमा थिए, पावरमा प्रचण्डले जे पनि जथाभावी बोल्थ्यो। हिजो त दुःख पाएको व्यक्ति, यस्तो हार खाएको व्यक्ति, माने सबैतिर चौपट छ प्रचण्डको त। त्यस्तो अवस्थामा आयो जुन उसले बोल्यो कि हाम्रो पनि यस्तै थियो, हामीले गर्न सकेनौँ, गरेनौँ, हामीले जनतालाई वास्ता गरेनौँ, हामीले घमण्डमा अगाडि बढ्यौँ, त्यस्तो तपाईँहरू नगर्नु होला भनेर खुब राम्रो। हिजो एउटा के यो सिनियर पोलिटिसियनले जुनियरहरू आएको जुन छन् तिनलाई सुझाव सल्लाह आफ्नो अनुभव अनुसार दिएको छ मलाई लाग्यो, खुब खुब राम्रो लाग्यो। हिजो प्रचण्डको बोली साँच्चीकै राम्रो लाग्यो मलाई।
जस्तो उहाँले हिजो एक दुईवटा कुरा निकै महत्त्वपूर्ण कुरा पनि उठाउनु भएको थियो तपाईँले भने जस्तो। उहाँले त्यो संसद भवन होस् या अहिलेका उपलब्धिलाई देखाउँदै यो क्रान्तिबाट प्राप्त उपलब्धि हो, चाहे बालेन शाह हुन्, उहाँहरू पनि गणतन्त्रकै फुल हुन् भनिदिनु भयो, त्यसलाई तपाईँ कसरी लिनुहुन्छ?
हो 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 हो, उसले राम्रो भन्यो, त्यसलाई गणतन्त्रको चाहिँ हुन चाहिँ पर्दैन, it was लोकतन्त्रको, गणतन्त्र पछि आएको हो।
लोकतन्त्र
त्यो गणतन्त्र हामीले खान दिँदैन, लोकतन्त्रले मुलुक हाँक्ने लोकतन्त्रले हो। गणतन्त्र भनेको त फुलझडीमा थियो, कहिले राम्रो हुन्छ कहिले राम्रो हुँदैन, कहीँ डेमोक्रेसीमा कहीँ छ कहीँ छैन। भारतमा गणतन्त्र छ, बेलायतमा गणतन्त्र छैन। दुइटै सब एउटा सबभन्दा ठुलो डेमोक्रेसी, सबभन्दा पुरानो डेमोक्रेसी, एउटामा गणतन्त्र छ एउटामा छैन। सो प्रचण्डले गणतन्त्र जोड्नु पर्दैन, लोकतन्त्रको लागि लड्यो। 7 सालमा लोकतन्त्रको लागि लडे, 46 सालमा 36 सालमा लोकतन्त्रको लागि लडे, 46मा लोकतन्त्रको लागि लडे, 62मा लोकतन्त्रको लागि लडेको थियो।
46 सालमा
त ज्ञान त्यो कुले गर्दाखेरि त्यो चाहिँ परिणत भइदियो गणतन्त्रतिर। त्यो गणतन्त्र is not the solution, solution is लोकतन्त्र बलियो, लोकतन्त्र जेन्युन जनताको लोकतन्त्र, जुन तिनटै नेताहरूले, पुराना नेताहरूले, पार्टीहरूले हामीले टोटल धोका दिएका थिए। अब यिनी पनि त्यही बाटोतिर अलिअलि अलिअलि पछ्याउँदै गएका हो कि यो दुई तिहाईको पाए यिनले, के गरौँ के गरौँ। यति मात्रै अर्को होइन, अर्को मैले के छोइराखेको छ भनेदेखि प्रशिक्षण दिने भनेर रविनाथ चाचा मान्छे बोलाए, प्रशिक्षण दिने भनेर सांसदलाई बोलाए, न्यूनतम थियो त्यहाँ, त्यो धेरै थिएनन्। अब अध्यक्षले बोलाएपछि त, प्रशिक्षण दिन सांसदलाई बोलाएपछि त त्यो त पुरा हुनुभयो, गण माने पुरा गणपूरक नै हुनुपर्थ्यो, त्यहाँ थिएन। भनेपछि माने वास्ता गर्न थालेन, वास्ता गरेन अब सांसदहरूले पनि, माने उनीहरू सुनामी घन्टीको सुनामीमा आए, न पोलिटिसियन हुन् तिनीहरू, न पोलिटिक्स बुझेका छन्, आएका छन्, हामी किन मन्त्री नहुने भने अब त्यो एटिट्युड आइसक्यो यिनीहरूलाई के। त्यसले त्यहाँदेखि निको चाला छैन भए, निको चाला चाहिँ छैन कि।
अस्ति रवि लामिछानेले प्रशिक्षण दिन खोज्दाखेरि न्यूनतम थियो त्यहाँ सङ्ख्या त्यहाँ।
कोही जाँदैनन्, वास्तै छैन।
बस्छ
बालेन कहिले जाँदैनन्।
बालेन पनि जानुपर्छ नि, उसलाई पनि अनुभव त छैन नि, बालेन जानै पर्ने हो, त्यहाँ त अनुभवीहरूले त बोल्न पर्ने हो नि त्यहाँ। माने अरू त भयो, अरू त अरूले नबुझे। अमरीश कुमार त धेरै संसदमा बसिसकेका छ नि त, धेरै संसदमा बसिसकेका छन्, उनले पनि त्यहाँ प्रशिक्षण दिन सक्छन्।
हो हो हो
रवि लामिछाने मात्रै होइन, रवि लामिछाने धेरै पहिले त अमरीश कुमारले नै चाहिँ पोलिटिक्स गरेका छन्।
हो।
उनले खालि मन्त्री पद खोजेर हुँदैन, उनले पार्टीलाई कसरी अगाडि लग्ने त्यो पनि हेल्प गर्नुपर्छ नि त। खालि मन्त्री पद खोजेर त हुँदैन नि।
अब डाक्टर साहब, अस्तिको दृश्य तपाईँले हेर्नुभयो होला, संसदको दृश्य। नेपालको इतिहासमा पहिलोपटक भलै पुरानाहरू गलत थिए, उनीहरू राम्रा थिए होइन, बालेनले मात्रै गलत गरे भन्न खोजे होइन, पुरानाहरू खराब थिए र उनीहरूले जनताले के दिएको सजाय भोगिरहेका छन्।
हो, करेक्ट,
जो प्रचण्डले हिजो संसदमा पनि भने या पुराना दलहरूले राम्ररी भोगे, राम्ररी जनताबाट तिरस्कृत भए होइन, त्यो नतिजा उनीहरूले पाइसकेका छन्।
हो हो
जनतालाई बहिष्कार गर्दाको, जनताका समस्यामा चिन्तित नहुँदाको परिणाम के हुँदो रहेछ भन्ने कुरा हो।
हो। भाग्दाखेरि के हुँदो रहेछ,
जनताका प्रश्नबाट या जनताका समस्याबाट भाग्दाखेरि केवल सत्ता र शक्तिलाई मात्रै केन्द्र भागमा राख्दा के हुँदो रहेछ भन्ने कुरा उनीहरूले राम्ररी बुझिसकेका छन् होइन।
के हुँदो रहेछ?
अस्तिको फागुन 21 को निर्वाचनले देखाइसक्यो र यहाँ पुरानाहरू राम्रा थिए, अहिलेका खराब भन्न खोजेको त होइन। तर जसरी नेपालको इतिहासमा कम्तीमा कुनै पनि प्रधानमन्त्रीले राष्ट्रपतिले नीति तथा कार्यक्रम वाचन गरिरहँदा बिचमै उठेर गएको इतिहास छैन आजका मितिसम्म। चाहे जुनसुकै राजनीति आन्दोलनमा तपाईँ त झन् पञ्चायतदेखि अभ्यस्त हुनुहुन्छ राजनीतिमा, भलै राजनीतिज्ञ नभए पनि राजनीतिलाई त निहाल्नु भएको छ। त्यो हरकतलाई अशोभनीय, अमर्यादित, अलोकतान्त्रिक भनिरहेका छन्। तपाईँ के भन्नुहुन्छ?
एकदम ठिक, तिनटै शब्द ठिक छ, अलोकतान्त्रिक, अमर्यादित, अवैधानिक, सबै यो जस्तो गर्दैन। पार्लियामेन्ट्री नर्म्स हुन्छ भने त्यसैमा पनि पटक्कै अनुभव छैन, परिपक्वता रहन्छ, बचपना देखियो।
कतिपयले राष्ट्रपतिलाई बहिष्कार गरेको सङ्केत हो यो पनि भन्न थाले।
राष्ट्रपति चाहिँ नि साँच्चीमा त्यस्तो इज्जत कमाएका व्यक्ति होइनन् त त्यसो गर्न पाइन्न। पदको लागि रामचन्द्र पौडेल
प्रधानमन्त्रीले आफ्नो गरिमा घटाउनुहुन्न, भलै राष्ट्रपतिका कमजोरी होला न आफ्नो ठाउँमा छ,
हुँदैन, होइन, रामचन्द्र पौडेल कमजोरी होलान् त राष्ट्रपतिको पद हो त्यो त कुर्सीको कुरा हो। त्यसलाई चाहिँ त्यसमा चाहिँ नि कुनै नेपालीले पनि त्यो कुर्सीको चाहिँ नि अब खिलाफ जानु हुँदैन।
त्यो संस्था हो नि, एउटा व्यक्ति होइन।
रामचन्द्र पौडेल भिड्क्यो होला, त कुर्सी अर्क्यो त त्यो त्यसलाई यो अमर्यादित कुरा गर्नु चाहिँ नि यो ठुलो गल्ती हो त्यो। माने यो चाहिँ त भन्दाखेरि त यो के हो, यो घमण्ड हो कि फेस गर्न नसकेको हो कि? मैले हेर्दाखेरि चाहिँ बालन शाह मिडिया पनि सांसद पनि केही फेस गर्न सक्दैन। पहिले जो बोल्न पर्यो नि सबै माने बढी उनले चिफ हो, रवि लामिछानेले बोल्यो, बालनले बोलेन नि। पहिलो मिटिङमा पनि पहिलो सांसद बस्यो नि, रवि लामिछानेले बोलेको छ, बालन शाहले होइन।
हो हो, अहिलेसम्म बोलेकै छैनन् संसदमा।
भने मैले के देखेँ भनेदेखि या क्षमता छैन बोल्ने, या त्यो काउन्टर आर्ग्युमेन्ट गर्ने क्षमता पनि छैन। र मैले देखेँ नि या घमण्ड यति बढ्ता छ कि ला म त टेर्दिनँ कसै पनि। त त्यस्तो घमण्ड गर्ने के छ उनीसँग? त्यो घमण्ड गर्ने के छ? यो एउटा ओलीले हराएको न हो, त्यति त्यो पनि घन्टीले हराएको हो, बालन शाहले हराएको होइन, घन्टीको सुनामीले हराएको। रवि लामिछाने जितेको भन्न सकिन्छ उसको निजी, तर बालन शाह जित्दा त घन्टीबाट हो, ऱ्यापिङ घन्टीबाट हो। उनले आफ्नो कुनै पोलिटिकल कुनै भयङ्कर ठुलो काम गरेर त होइन। त्यसैले उनलाई घमण्ड गर्ने ठाउँ छैन। प्रधानमन्त्री बने रवि लामिछानेको त्यो अब मूर्खतापूर्ण कुराले भनौँ या उनको चाहिँ नि आफ्नो लोभ लालचले भनौँ या चाहिँ नि रवि लामिछानेको मूर्खताले गरेन उनको थियो। यस्तो अनुभव नभए व्यक्तिलाई सोझे प्रधानमन्त्री दिन्छु किन भने त, किनभने केही स्वार्थ थियो रवि लामिछानेको। तर म त भन्छु it was very रङ। यो देश हाँक्ने कुरामा चाहिँ नि त्यो चाहिँ नि वीरता बाँडे जस्तो गर्न पाइन्न, त्यो गरे उनले, it was wrong, complete wrong थियो। अब हामी देख्छौँ अहिले जुन जे जे अहिले देखिरहेको छ नि बालन शाहको कुनै पनि रवैया ठिक छैन भए, सबैतिर घमण्ड देखिएको छ या भाग्नेपन देखिएको छ, भगुवापन देखिएको छ। त्यो त प्रधानमन्त्रीको त्यो त हुनु हुँदैन। अहिले म देख्छु भारत जान पनि ऊ हिचकिचाइराखेका छन्। मलाई चाहिँ मोदीलाई फेस गर्न नसकेको पो लाग्यो मलाई त। पापा त्यो त मलाई नै मेरो इज्जतको, नेपालको प्रधानमन्त्री यसरी चुनिएको प्रधानमन्त्री
उनी आफ्नो संसद फेस गर्न सक्दैनन्, आफ्ना देशका सञ्चारकर्मीलाई फेस गर्न सक्दैनन्, छिमेकी राष्ट्रका प्रमुखहरूसँग कसरी फेस गर्छन्?
सक्दैन त। मलाई त्यही डर लाग्यो। त्यो छैन, भित्र यहाँ फेस नगरेर हामी त्यसलाई आलोचना गर्नु, तर मेरो प्रधानमन्त्री, मैले छानेको, हाम्रो छानेको प्रधानमन्त्री दुई तिहाईको पावर उसले गएर त्यहाँ मोदीसँग फेस गर्न सक्दैन भने त्यो हाम्रो बेइज्जत हो नि त, त्यो मुलुकको बेइज्जत हो।
हो।
अहिले भित्र जे गरून् उनको बेइज्जत हो, त बाहिर जे गरून् त्यो मुलुकको बेइज्जत हुन्छ। त अहिले म देख्छु कुनै तर्खरै छैन मोदीलाई भेट्ने। उनले दुई दुईचोटि चाहिँ हात फैलाइसक्यो, कता कता समस्या छन्, कति फाइदा लिन सकिन्छ, कति हाम्रो हितको कुरा गर्न सकिन्छ, लिपुलेखै कुरा छ, त्यो सिम्पल बर्डर, यताको बर्डर कुरा छ, यता पनि चाङका चाङ चाहिँ भारतसँग राम्रो गर्ने कुरा चाहिँ हिजो मात्रै अस्ति मात्रै मैले न्युजमा सुनेँ कि नेपालको परराष्ट्र मन्त्रालयले हाम्रो परराष्ट्र सचिवलाई निम्ता दिएको छ भनेर मैले सुनेँ। उनीहरू तत्पर छन् अहिले नेपालसँग छिटो कसरी राम्रो सम्बन्ध जोडौँ।
इन्डियाका परराष्ट्र सचिवको भ्रमण अनिश्चित भयो, बालेन शाहले चासो नदेखाए पछाडि।
हो,
विक्रम मिश्री आउने कुरा थियो नेपाल भ्रमणको चाँजो पाँजो मिलाउन, तर बालेन शाहले इन्ट्रेस्ट नदेखाए पछाडि त्यो भ्रमण पनि स्थगित भयो, अनिश्चित भयो।
एकदम खराब। बालन शाहले अहिले निजी निजी कुरामा अडेर बसेका छन्, राष्ट्रको स्वार्थ हेरेनन्। आज भारतसँग त एनी how सम्बन्ध जोडेर त्यहाँबाट चाहिँ नि मेल मिलाप गरेर चाहिँ नि जे जे समस्या छन् यही हो चान्स हल गर्ने कि मोदीको नेपालप्रति सफ्ट कर्नर छ, त्यो उठाइहाल्न पर्थ्यो। त्यति पनि बुझ्न सकेन बालन शाहले। मलाई दुःख लाग्छ, राष्ट्रको हित होइन कि बालन शाहको घमण्डले यहाँ खान आयो। बालन शाहको आफ्नो के को घमण्ड बाबा, के अनुभव छ यो व्यक्तिलाई? तरुण केही न केही माने यिनीहरू भर्खरका भनौँ भने त भर्खरका युवा हुनेहरू, युवाहरूको चाहिँ बुद्धि हुन्न भने जति बुद्धि हुन्छ, घमण्ड चाहिँ नि खायो यहाँ। घमण्डले चाहिँ नि जति बुद्धि भए पनि त खाँदो रहेछ के। बाबा मलाई लाग्छ कि फेस गर्न सक्यो, नेपालको सञ्चारकर्मी फेस गर्दैन, पब्लिक फेस गर्दैनन्। अब मोदीलाई फेस, मोदी तर्छ, मैले हेर्दाखेरि तर्छ चाहिँ फेसै गर्न सक्दैन। यस्तो पनि कहीँ हुन्छ भने त्यो त हाम्रो नेपालको बेइज्जत हो नि त। फेस गर बाबा, बाबा यस्तो मित्रताको हात बढाएपछि पनि नजानु, यो कतिको अन्याय हो, मुलुकमाथि अन्याय हो नि त्यो त। हामी चाहन्छौँ तत्काल इन्डियासँग सम्बन्ध राम्रो जोड, हाम्रो ओपन बर्डर छ, हाम्रो आयात निर्यात त्यहीँबाट छ, हाम्रो सबै कुरा त्यहीँबाट छ।
हो।
तपाईँ चाहिँ नि त्यहाँ चाहिँ तिमीले चाहिँ नि यो आले टाले गर्न मिल्दैन। अहिले सचिवलाई निम्ता दिएको छ, उनी आउँदै पनि छन्, तर यसरी ज्यादैबाट हेप्न थाल्यो भनेदेखि, ज्यादैबाट चाहिँ घमण्ड देखायो भने त उसले भन्छ जा चलो भोलि के समय में हम लोग रहते थे, अभी तुम्हारे चाह में हम रहेंगे भनेर भनिदियो सोधेको कुरा।
के मतलब उसलाई, भारतलाई के मतलब हुन्छ त यहाँको प्रधानमन्त्री नटेर्दैमा?
के मतलब उसलाई? त्यही त उसले मतलबै छैन। अब त्यो हाम्रो चासो अरू त चासो नभए पनि लिपुलेको त चासो छ कमसेकम, त्यहाँ गएर कमसेकम केही नभए जोइन्ट कमिसन त एउटा बनाउन सकिन्छ, त्यति मात्रै।
सम्बन्ध त कायम राख्नु पर्यो नि त मित्र राष्ट्रसँगको।
केही त ओलीले बिगारेको सम्बन्ध, प्रचण्डले बिगारे, देउवाले बिगारेको सम्बन्ध, 20 वर्ष बिगारेको सम्बन्ध कायम राख्न सकिन्छ। त्यो फाइदा बालन शाहले हुन्थ्यो, राष्ट्रले हुन्थ्यो, त्यो पनि छैन। भनेदेखि घमण्ड र डर म देख्छु।
जस्तो डाक्टर साहब, अब अहिले एउटा नयाँ बहस के हुन थाल्यो भने हिजो अस्तिबाट जसरी संसदमा के अरे अस्ति संसदमा जसरी प्रधानमन्त्रीले बहिष्कार गरे या संसद बैठक छोडेर उहाँ हिँड्नुभयो, अब यसलाई लिएर विभिन्न टिका टिप्पणी भइरहेका छन् होइन। जसरी अहिले बहस के हुन थाल्यो भने राष्ट्रपतिलाई बहिष्कार गरेर प्रधानमन्त्री बालेन के चाहन्छन्, या आफू अनुकूलको राष्ट्रपति चाहन्छन् या राष्ट्रपतिको ठाउँमा राजा चाहेका छन्। यो बिचमा उनको हिमानी शाहसँग भेटवार्ता भएको पनि समाचारहरू आइरहेका छन्। अस्ति मात्रै जनआस्था लेख्यो गोप्य भेटवार्ता, तर उहाँ आफ्नो पियासो समेत नलिएर आफ्नै कामका लागि बाहिर निस्कन्छु भनेर हिमानी शाहलाई भेटेको चर्चा पनि भइरहेको छ।
यसो उनले चाहँदैनमा राष्ट्रपति फ्याँक्न सक्दैनन्। राष्ट्रपति फ्याँक्नको लागि 2/3 चाहिन्छ महाअभियोग लगाउनलाई, त्यो सङ्ख्या पुग्दै पुग्दैन।
हो, महाभियोगको पनि त कारण हुनु पर्यो नि त।
होइन, कारण हुनुपर्छ भने उनले लगाउन खोजे पनि, फ्याँक्न सक्दैनन्। सो त्यतापट्टि त होइन होला, त्यतिसम्म त बुद्धि त त्यो बालन शाहलाई पनि होला कि मेरो सङ्ख्या पुग्दैन भने त्यति त कमसेकम आइडिया त होला नि बाबा, हामीलाई छ उनीलाई होइन, त्यो गर्न सक्दैन, त्यो होइन। त डेफिनेटली राजाको कुरा त मै पनि भनिरहेको छु, राजालाई राज संस्थालाई स्पेस दिने चाहिँ बेला आयो हो। नत्र सधैँ यो एउटा समूह, ठुलै समूहलाई जनताको मनमा बसेर राजा छ, पोखरामा एक्लै हिँड्न सक्ने हिम्मत भएको राजा छ, त्यो त राजा डर जनताकोमा घुलमिल भइसक्यो राजाको त। त्यस्तो व्यक्तिलाई तपाईँ बाहिर राखेर, त्यो संस्थालाई बाहिर राखेर स्थिरता नेपालमा हुँदैन। जहिले पनि त्यो समूहबाट कोही न कोही चाहिँ नि अट्याक गरिरहन्छ, त्यो गर्नु हुँदैन।
अब बेला आयो, हामीले माओवादीलाई लियौँ, एमालेलाई लियौँ, कङ्ग्रेसलाई लियौँ, राप्रपालाई लियौँ, अब अनेक दललाई लियौँ, अब हुँदा हुँदा यिनीहरूले जेनजीबाट आएको लिइसक्यौँ भनेदेखि राज संस्थाले यसमा स्पेस देऊ बाबा, कहीँ न कहीँ स्पेस देऊ, आलङ्कारिक हिसाबमा देऊ, टोटल आलङ्कारिकमा मैले देखेँ त्यो गर्नु उचित छ। त्यसैले बालेन शाहले त्यतातिर कुरा
आलङ्कारिक भनेको कि सांस्कृतिक?
आलङ्कारिक भने मतलब पावर नभएको प्रेसिडेन्ट जस्तै भने मतलब पहिले के भने के अरे त्यो त हुन्छ नि, त्यो त सबै हुन्छ नि, त्यो त बेलायतको सुन्नु,
प्रेसिडेन्टलाई त छ नि त केही अधिकार त, प्रेसिडेन्टलाई त सेना परिचालनको अधिकार छ। त्यो सेना परिचालनको अधिकार राजालाई दिने हो भने 2061 को घटना नदोहोरेला।
त्यही त तपाईँले त्यही त भन्दैछु नि, तपाईँ सुन्नुहोस् न मेरो कुरा। त्यही त भयो नि गल्ती 46 सालमा राजालाई आलङ्कारिक भने आर्मी प्यालेसमा दिइदिए कि त्यो त हुन, हामीले भने विशुद्ध आलङ्कारिक।
हो।
आज राजालाई राष्ट्रपति चाहिन्न, हामीलाई राष्ट्रपति दलीय देखिसक्यो, हामीलाई निर्दलीय व्यक्ति चाहियो, निष्पक्ष निर्दलीय राष्ट्रको एकताको प्रतीक भएको व्यक्ति चाहियो जहाँ चाहिँ नि। र पृथ्वीनारायण शाहलाई कदर गरौँ, त्रिभुवनलाई कदर गरौँ, संसार र राष्ट्रपति चाहिन्न हामीलाई, राजा हुन्छ तर बिल्कुल आर्मी उनको कन्ट्रोल हुनु हुँदैन। बेलायतको राजा जस्तो त्यही अनुरूप, जापानमा जे छ त्यही अनुरूप, एक्ज्याक्टली त्यही खालको संविधान समय स्वरूप दिएर उनलाई ल्याउनुपर्छ। ल्यायो भनेदेखि नेपालको नम्बर 1 संसारमा इज्जत चाहिँ बढ्छ, नम्बर 2 निर्दलीय हुन्छ, कम्प्लिट दल नभएको हरेक नेपालीको चाहिँ मान्छे हुन्छ र एकताको प्रतीक पनि हुन्छ। आज के भयो, विद्या भण्डारी कम्प्लिट एमालेको रहेछन्, थ्रु आउट एमाले। अहिले रामचन्द्र पौडेल देखियो पुरा दलीय, रामचन्द्र पौडेलको हाम्रो रामवरणको त ऊ त दलीय नै थियो भनेदेखि त्यसो हुँदैन थियो। हामीलाई चाहियो बिल्कुल इन्डिपेन्डेन्ट, निष्पक्ष, सारा नेपालले समेट्न सक्ने, चाहे बोटे होस्, चाहे चाहिँ चेपाङ होस्, चाहे बाहुन होस्, क्षेत्री होस्, मगर, राणा, सबै सबैलाई
अब दरबारलाई आर्मी दिन हुन्न त्यसो भए अबदेखि यदि राजा राख्यो भने, त्यो गर्यो भने त 2061 को घटना दोहोरिन सक्छ।
कोही हुँदै हुँदैन। त्यो तपाईँ त्यो त सोच्नु पनि, त्यो त सोच्नै हुँदैन नि। हाम्रो 46मा गल्ती त्यो भयो नि, गल्ती पनि भन्दिनँ, बाध्यता पर्यो, किन पञ्चायत त्यति बलियो थियो, बल्ल बल्ल फ्याँक्न खोजेको छ। अब त्यो भट्टराईजी जस्तो मान्छे, भट्टराईजी, गिरिजा जस्तो मान्छे, गणेशमान हुनुहुन्थ्यो, मनमोहन थिए, यस्ता व्यक्ति थिए नि त। अब मदन भण्डारी जस्ता थिए, यिनीहरू थिए नि सबै, निर्मल लामा जस्तै यी सबै थिए। यिनले पनि बाध्य भएर दिनुभयो, किनभनेदेखि राजा टस्का मस भएन, उनले भने सबै त दिन्छु म, आर्मी मसँग हुनुपर्छ। अब त्यहाँ नदिउँ पञ्चायत फ्याँक्न सकिँदैन भने राजा नमानेको हुँदै नहुने भएको छ। अब दिउँ पछि के हुन्छ, तर धेरै बुद्धि पुऱ्याए भट्टराईज्यू मेरो बुझा र विष्णु उपाध्याय हुनुहुन्थ्यो, बुद्धि के पुऱ्यायो भनेदेखि वीरेन्द्रको त्यो बानी हेरेर होइन यसले गर्दैन, यसले आर्मी उनले सोचे कि वीरेन्द्रले आर्मी नेपालीको अगेन्स्टमा जाँदैन, त्यो हो रहेछ भने किनभने पछि माओवादी युद्धमा वीरेन्द्रले आर्मी दिएन, गिरिजासँग टक्कर पऱ्यो होइन त, त्यो नतिजा त्यो देखियो।
उहाँ निकै शालीन हुनुहुन्थ्यो नि।
तर उनले के सोचेको छ कि वीरेन्द्रको हत्या हुन्छ र ज्ञानेन्द्र आउँछ। अब ज्ञानेन्द्रको मगज बिल्कुल अर्कै गर्दाखेरि उनलाई चाहिँ आर्मी उसलाई त के खोज्छस् कानु आँखो भइहाल्यो, त्यो आधारमा कु गरिदिए चाहिँ। सो व्यक्तिमा पनि डिपेन्ड गर्छ। तर हामीले चाहिँ नि बिल्कुल आलङ्कारिक आर्मी टोटल माइनस गरिकन चाहिँ नि बेलायत त जापान जस्तो ल्याउनुपर्छ।
जस्तो डाक्टर साहब, तपाईँले राज संस्थाको लामो समयदेखि राज संस्था अपरिहार्य छ, अब बेला भयो या राज संस्था यो मुलुकलाई चाहिन्छ, अभिभावकीय राज संस्था होइन, आलङ्कारिक, जसले जनताका अधिकार कुण्ठित नगरोस्, जसले 2061 को घटना नदोहोऱ्याओस्, ऊ संविधान मानेर बसोस्, केवल गैरदलीय होस् राष्ट्रप्रमुख गैरदलीय होस्, निष्पक्ष होस्, स्वतन्त्र होस्, त्यो साझा अभिभावक होस्, कुनै दलको
हो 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 हो, यो पार्टी वाइज नहोस्, पार्टी वाइज नहोस्, एब्सोल्युटली हो, बस
हुन्छ नि पगडी गुथेको नहोस् भन्ने तपाईँको धारणा छ।
हो, एकदम एकदम हो,
यसो भनिरहँदा मलाई एउटा जिज्ञासा लागेको, तपाईँलाई यो लाग्छ कि लाग्दैन कि यदि 2061 माघ 19 गतेको घटना तत्कालीन राजा ज्ञानेन्द्रले नगरेको भए राज संस्था आजका मितिसम्म पनि रहिरहेको थियो, किनकि दल
स्योर, एब्सोल्युटली शङ्कै छैन। मैले त भन्ने गरेकै छु, तपाईँको मिडिया तपाईँ मिडिया पछि आउनुभयो, आज वर्षौँदेखि भनेको छु, राज संस्था गएको ज्ञानेन्द्रको बेकुफीले राज अरू जाने थिएन। हेर्नुहोस्, माओवादीले मलाई भनेको छ अन्डरग्राउन्डबाट हामी नमुनाको राजतन्त्र देख्न चाहन्छ भनेको छ मलाई, ओके। गिरिजाले बेबी किङ वकालत गरे, सुशील कोइरालाले त्यही गरे, माधव नेपालहरू त बन्तीपत्र लिएर प्रधानमन्त्री हुन् भनेर गएकै थिए।
हो।
भनेदेखि कसरी राजतन्त्र फ्याँक्न खोजेका थिएनन्। ज्ञानेन्द्रको महाको मूर्खतापूर्ण कुराले गर्दाखेरि भएको थियो, त्यो पनि तुलसी गिरी जस्तो व्यक्तिलाई ल्याएर त्यो पञ्चायतको त्यो माहिर व्यक्ति 70 साल गराउने व्यक्तिलाई ल्याएर गरेपछि अनि मान्छेले चाहिँ त्यो नडराउन्, अनि गिरिजा पनि तर्स्यो, प्रचण्ड पनि तर्स्यो, एमाले पनि तर्स्यो, अनि सबै जनता पनि तर्से। अनि के अरे को
उहाँले त प्रजातन्त्रै खोजिदिनु भयो नि, प्रजातन्त्र खोज्दा त चित्त बुझाउने कुरा भएन, आज पनि स्वीकार्य हुँदैन नि त त्यो कुरा त।
खोज्थ्यो, त्यही त भने। त्यसैले त्यो खोज्ने बित्तिकै अनि अब यिनलाई फ्याँक्नु पऱ्यो भनेर गरेको। तर हाम्रो गल्ती के भएछ भनेदेखि मैले बार बार भने, तपाईँले पनि भनेको त्यो कुरा, राजा ज्ञानेर फ्याँक्नु पर्थ्यो, राजपाट जानु पर्थ्यो, राज संस्था राख्नु पर्थ्यो, तर बुझ्नु। त्यसैले गिरिजा कस्तो बुद्धिमानी गिरिजाको रहेछ, बुद्धि रहेछ। ऊ त पोलिटिसियन हो नि त, खाकी र खारिएको सुशील बाबु पनि त्यही हो। बेबी किङ भने ज्ञानेन्द्र पनि होइन, पारस पनि होइन, त्यो बेलामा उसको चाहिँ छोरा पारस छोरा चाहिँ नि बेबी थियो नि त, उसलाई
त्यो एउटा सांस्कृतिक जस्तो हुन्थ्यो, त्यो सही पनि हुन्थ्यो।
बिल्कुलै सही। त्यसैले त्यो अब त्यो बेलामा हामीले कोही पनि मानेनौँ। हामीले भने गिरिजाले आफ्नो स्वार्थलाई गरे। अहिले हेर्दाखेरि त बिल्कुल उनको पनि विचार त्यही हो, राज संस्था चाहिँ बिपी बाबु किन आउनुभयो? बिपी कोइराला फाँसीको चाहिँ उनलाई ऊ थियो, मृत्युदण्ड थियो, कायम थियो, निकाल्ने थिएन। सूर्यबहादुर थापा त भनेकै थिए मृत्युदण्ड दिनुपर्छ। बिपी बाबु फर्केर आउनुभयो, कङ्ग्रेस फर्केर आए चाहिँ मेलमिलाप भनेर मृत्युदण्ड थियो, आए जेलमै परे। तर किन आयो भनेदेखि राज संस्था यहाँबाट इन्दिरा गान्धीले फ्याँकिन् भनेदेखि इन्दिरा गान्धीले, इन्डियाले भन्दिन, इन्दिरा गान्धीले नेपाल खान्छ, राज संस्था चाहिन्छ भनेर बिपी आउनुभयो। र मलाई बिपीले के भन्नुभएको थाहा छ? बिपीले मलाई भन्नुभएको छ, doctor, one day the king will come to know that I was his greatest friend. त्यो भनेको छ उहाँले। भनेपछि मलाई खुद भनेको छ भनेदेखि यिनको विचारमा पनि राज संस्था चाहिन्छ। तर ज्ञानेन्द्रले जुन महेन्द्रले कु गरे, उनी त मरेर गइहाले। ज्ञानेन्द्रले त्यही कुरा गर्नु खोज्यो अनि राजपाठे गयो। राजपाट फ्याँक्नु एउटा कुरा, ज्ञानेन्द्र फ्याँक्नु एउटा कुरा, तर राज संस्था त्रिभुवनलाई सम्झेर, पृथ्वीनारायण शाहलाई सम्झेर राख्नु। अहिले पनि म भन्छु बेला आएको छ, त्यही सम्मान दिउँ, निर्दलीय कम्प्लिट आलङ्कारिक स्पेस दिने बेला चाहिँ आएछ।
अब जस्तो बालेन शाह यसमा पोजिटिभ छन् या नेगेटिभ होइन, उनी के चाहन्छन् त्यो उनी बोल्दै बोल्दैनन्, तर पछिल्ला गतिविधिहरूलाई हेर्दा चाहिँ काहीँ न कतै उनको राजसंस्थाप्रति आस्था छ भन्ने कुरा चाहिँ देखाइरहेका छ। चाहे उनले शपथ ग्रहणका बेला राज्य अभिषेक शैलीको त्यो राजाका पालामा मात्रै हुन्थ्यो, गणतन्त्र पछाडि त्यो नौलो विषय भयो हाम्रा लागि, अझ हामी गणतन्त्र आएपछि जन्मिएकाहरूका लागि, अथवा गणतन्त्र म त 61मा जन्मिएको होला त्यो आसपासमा, त्यसो हुँदा हाम्रा लागि त्यो नयाँ विषय थियो।
हो हो
त्यो मात्रै होइन, उहाँले पछिल्ला केही उहाँका गतिविधिहरू, उहाँको शैली, कतिपयले उहाँलाई राजा महेन्द्रसँग पनि जोड्छन् होइन, यो हेर्दा चाहिँ उहाँले नबोले पनि उहाँको भित्री आत्मा चाहिँ त्यसरी अगाडि बढिराखेको छ भन्छन्।
हो हो।
तपाईँ के देख्नुहुन्छ?
यसो कुनै पनि व्यक्तिको सबै खराब हुँदैन, सबै असल पनि हुँदैन। बालेन शाहको जति कमी कमजोरी कुरा गरेका छौँ अहिले, त्यो डेफिनेटली हामी सबैले परेको छ। तर उनले यो जुन प्रश्नमा, राज संस्थाको प्रश्नमा, आलङ्कारिक राज संस्थाको प्रश्नमा, टोटल आलङ्कारिकमा उनले त्यता विचार गरेका छन् भनेदेखि म त्यसलाई त पोजिटिभ लिन्छु, म त पोजिटिभ लिन्छु, किनभने बेला आएको छ। कुनै दल बोल्न जान्दैन कि वो सबैको अब हिजो प्रचण्डले पनि गणतन्त्र भने त्यो गणतन्त्र मतलबै छैन त्यहाँ। लोक त्यो पार्लियामेन्टमा त सबै लोकतन्त्र, गणतन्त्र कहाँ कुरा आउँछ, आउँदैन नि। भारतको पार्लियामेन्टमा गणतन्त्र छ, बेलायतको पार्लियामेन्टमा छैन भनेदेखि त्यो होइन। त्यसैले उनले त्यो सोच्छ भनेदेखि त्यो उनको चाहिँ नि मरिरहेखेरि राष्ट्रपतिको करेक्ट चिन्तन हो त्यो। त्यो म त्यो हिसाब लिन्छु, म त्यो हिसाब लिन्छु। सबै कुरा कसैको सबै कुरा खराब हुँदैन, सबै कुरा असल पनि हुँदैन।
जस्तो उहाँले आज संसदमा सम्बोधन गर्ने कार्यक्रम थियो या जवाब दिने उठेका प्रश्नको, नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको या अन्य यावत प्रश्नको, तर उहाँले त्यो क्यान्सल गरेर संसद नजाने रे अनि अर्थमन्त्रीलाई दिने। अब त्यो पनि नौलो भयो, फेरि हरेक कुरा नयाँ नै
यो नौलो मात्रै होइन, यसबाट के देखियो भने भागेको हो यो त भगुवापन हो, बिल्कुलै भगुवापन हो। किनभने प्रधानमन्त्री यति पावरफुल भएपछि त मतलब मै के थिएँ, बिल्कुल अनुभव छैन, कोरा छन् बिल्कुलै। भने पहिलो पनि रवि लामिछानेले बोल्छन् मञ्चबाट, अब यो त प्रधानमन्त्री दिनैपर्छ जवाब त, ऊ त प्रधानमन्त्री हो, उसले दिनैपर्छ। त्यहाँ त मान्छे उठेर भन्न पनि भन्दा नि मेरो विचारमा अपोजिसनले किन प्रधानमन्त्री जवाब दिएन, हामी तपाईँको सुन्दैनौँ, त्यो भन्न सक्छन् अहिले, हो या भन्छन्।
भन्छन् नि आज त।
त्यो भन्यो भनेदेखि मलाई लाग्छ कि सभापतिले त्यो भन्नुपर्छ, हो तपाईँको ठिक छ, त अब यहाँ त दलीय छ, अब दिपी अर्यालले बालेन शाहले के भन्न सक्थ्यो त्यो, तर मेरो विचारमा चाहिँ नि बालेन शाह
तर सभामुखको भूमिका पनि शङ्कास्पद देखियो। अस्ति कम्तीमा राष्ट्रपतिले नीति कार्यक्रम वाचन गरिरहँदा प्रधानमन्त्री बाहिर जाँदा उहाँले रोक्नु पर्थ्यो, किनकि सभामुख त राजसभाको होइन नि त, अब हाम्रो सभामुख हो।
या रोक्नु होइन, उहाँले एक्ज्याक्टली त्यो बेलामा चाहिँ नि उहाँले भन्नु पर्थ्यो प्रधानमन्त्रीज्यू तपाईँ यसो गर्नु हुँदैन, बस्नुपर्छ भन्नु पर्थ्यो, भन्नु भएन। अब यहाँ पनि अब हेरौँ, आज पक्कै पनि कुरा उठ्छ त्यहाँ, हामी तपाईँको सुन्ने होइन, प्रधानमन्त्री जवाफ दिनुपर्छ कि तपाईँ प्रधानमन्त्री आफूलाई भन्नुहोस्, दिने कुरा त्यो भन्न सक्नुपर्छ।
किनकि आजसम्मको परम्परा त संसदमा नीति तथा कार्यक्रममाथिको जवाब त प्रधानमन्त्रीले दिने।
तर आज प्रधानमन्त्रीले जवाब दिएन भनेदेखि हामीले भन्नुपर्छ भगुवापन हो, फेस गर्न नसक्ने हो, माने इनफ्याक्ट लाचार प्रधानमन्त्री यो अर्थमा चाहिँ नि जनतालाई फेस गर्न नसक्ने, अर्डर दिन सक्ने, हुकुम चलाउन सक्ने, तर त्यसको क्वेसन उठ्यो भनेदेखि जवाब दिन नसक्ने, जवाबदेहिता बिनाको प्रधानमन्त्री हुन आँट्यो यो बालेन शाह आज त्यहाँ संसदमा गएर जवाब दिएन भनेदेखि मैले भन्नै पर्छ जवाफदेहिता बिनाको हुकुमवादी प्रधानमन्त्री भन्नुपर्छ मैले।
जस्तो डाक्टर साहब, अलिकति अन्तमा जाँदा जाँदै एउटा प्रसङ्ग जोडौँ। यो जुन किसिमका प्रवृत्तिहरू पछिल्ला समयमा देखा परेका छन्, स्वयं प्रधानमन्त्रीबाट जवाबदेही।